आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर,
नाति नातिनासँग कतिको खेल्नुहुन्छ आमा?
खेल्दैन।
नाति नातिना आफ्नै सुरमा खेल्छन् होला है?
ए अब एउटा नातिनी सानी नि, अरू सबै ठुल्ठुलो भएछन्, के खेल्छन्?
ए पहिला खेल्नुभयो कि खेल्नु भएन सानो हुँदा?
खेलेन।
आमाले चाहिँ के गर्नुहुन्छ त अहिले दिन बिताउन?
आमाको त फड्को चलाउन दमले
कहिलेबाट हो दमले समातेको?
धेरै वर्ष भयो नानी मलाई त।
औषधि खाइरहनुहुन्छ?
हजुर, प्रेसर छ, सुगर छ,
सबैको औषधि खानुहुन्छ?
अनि यही रोगै छ, यो उम्ले बाङ्गाइसक्यो, यी कति थोक भएछ कति थोक मलाई।
केले हो आमा त्यस्तो भएको?
यो रोगलाई कुष्ठरोग भन्छन्।
ए औषधि खाइरहनु भएको छ कुष्ठरोगको?
थाहा छैन, औषधि त पोखरा दुष्टपछि कहाँ गएर भराउनु भइयो। अनि एक फेरि 19 दिन बसेँ, एक फेरि 1 महिना बसेँ।
अनि
आगाले पोले जस्ता निस्किने, अझै निस्किँदैछ। अनि अब कहिले भरतपुरको खाने, कहिले मेडिकल कलेज खाने, कहिले बजारको खाने, अब के रोग हो के रोग थाहा भएन। धेरै वर्ष भएपछि बल्ल थाहा भयो कि।
यो चाहिँ कुष्ठरोग रहेछ भनेर थाहा भयो।
हजुर, अनि मलाई हरिया खर्क जाऊ भने क्या सबैले। अनि हरिया खर्क गएको। उहाँ त अब निःशुल्क खाना पनि दबाई निःशुल्क हो, अनि खाना बस्न पनि फेरि आउने बेला भाडा पनि उनीहरूले दिने। मलाई धेरै सहायता दिएको पोखराले त।
ए अनि यहाँ भरतपुरमा चाहिँ उपचार हुँदैन?
नहुँदो रहेछ त नि, त्यहीँ पोखरा पठाउँदो रहेछ भर्ना गर्न।
ए अनि बेला बेलामा औषधि लिन उतै जानुहुन्छ?
अहिले त अब कति वर्ष भयो दबाई काटियो भने पोखरा
मतलब अहिले सन्चो हुनुभएको छ कि नै त?
भयो छैन, निस्किन्छ। अनि गएकोमा तिन फेरिमा गएको, अनि आमा तपाईँको दबाई काटियो, धेरै वर्ष भयो निक्लेको, झट्टै आउनु भएन हजुर, निक्लिरहेको छ भने
अनि अहिले चाहिँ औषधि खानु भएन त्यस?
थाहा छैन।
ए त्यसले गाह्रो हुन्छ कि हुन्न आमा?
पोखरा गाह्रो त क्या हुन्न, यी सबै उम्लो बङ्गाइदिइसक्यो, यस्तो बनाइदिइसक्यो, यी गाह्रै भएछ नि। हातले भर पाउँदैन, केही समात्दैन, जे पनि छोडिदिन्छ, ज्यान लुलो बनाउँदो रहेछ त्यो रोगले। एकातिर दम, एकातिर प्रेसर, दबाई खान पनि चुसाउँदो रहेछ दबाईले, केही ज्यानै लुलो छ।
बुढेसकाल लागेपछि धेरै रोगले समात्यो।
हजुर, यस्तो हुँदो रहेछ। यता आँखा नदेख्ने,
दुइटाले देख्नुहुन्छ कि मतलब
यो आँखा देख्थेँ नि, यो आँखाले अलिअलि देख्छु।
अपरेसन गर्नुभएको कि त्यो आँखाले देख्न
अपरेसन गर्न नमिलेर हो। मलाई असलमा पावरवाला दबाई खाएर आउनु, दम हटाएर प्रेसर हटाएर आउनु।
सुगरले गर्दा?
अब कतिखेर दम हट्छ, कतिखेर प्रेसर हट्छ, त्यही भरन गरेर गरिदिए पो थाहा हुन्थ्यो। अब भरन गरेर गर्नु भएन, दमले गर्दा गाह्रो पर्यो अपरेसन गर्नु। मलाई त समस्या धेरै पो छ,
औषधिले बाँच्नु भएको छ।
औषधिले बाँचेको छैन नि।
माइतीका आमाको?
मेरो माइती त पहेँलो ढाँगोटो, त्यहाँ बेचेर पनि उहाँ बाँकेपट्टि कता गएको त। आमा हुनुहुन्न। आमाले त जन्म दिने बित्तिकै, मै जन्म ठाउँ मेरो सिलाङ हो, जन्म दिने बित्तिकै आमा बाउ लाउनु भयो, बाउले अर्को लिएर जानुभयो। हाम्रो आमाको एउटै भाइ भट्टी उनाउन जानु हिँड्नु भएको अरे, मलाई पाएर सिस्ना गाँजा फाल्नु भएको अरे आमाले। बाउले फेरि त्यो आमालाई खोज्न अरे अर्को लिएर गएको। अन्त सिस्ना गाँजा मामाले टिपेर लहरो हुर्काएका, त्यहाँबाट अब जेठ बाउले जेठियाले हुर्काएका। आमाको दुध त खाँदै खाएन मैले त।
मामा घरै हुर्किनु भयो?
हजुर, साल कति हो थाहा छैन, मैले नाच्दा भने बिना अड्कलले 10 साले भनेको क्या, अब थाहै छैन। आमाहरूले हुर्का भए, दुध खुवा भए, पढाइदिए भए, बढाइदिए भए पो थाहा हुन्छ। हेर्नुहोस्, पारो सिस्ना गाँजा फाल्नुभयो, कति भयो कति थाहै छैन,
मामाले भन्नु भएन?
भन्नु भएन
मामा घरको हजुरआमाले पाल्नुभयो?
जेठियाले। हाम्रो आमाको देउरानी जेठानी।
ए केटकेटीमा यति सानो उमेरमा थाहा पाउनुहुन्छ?
हजुर, के अरे 2 वर्षसम्म आमा घर राखेँ, अनि त्यहाँबाट 2 वर्ष पनि जेठो भाइमा लगेर राखेको।
ए पढ्ने लेख्ने त कुरै छैन।
छैन, आमा बाबा पढाइदिनु, कसले पढाइदिनु नानी?
कति वर्षको उमेरमा बिहे गराइदिनु भयो?
19 वर्ष।
ए तपाईँको त ढिलै भएछ त है, नत्र पहिला त सानै उमेरमा बिहे गराइदिने चलन थियो नि त।
हजुर हजुर हजुर
त्यो त्यति बेला पनि 19 वर्षमा भनेको त है हजुरको।
हजुर, 19 वर्षमा ठुलो छोरो पाएको हो, 36 सालको ठुलो छोरो। हाम्रो छोरीले नि त 19 वर्षमा बिहा हो नि त।
मेरो छोरीले कमलले।
ए ए साथीहरू सम्झिनुहुन्छ त्यो बेलाको?
ए साना बिर्सियो साथीहरू त थिए नि, अब बाख्रा हेर्न जाने, अब धान रोप्ने, त्यही कुटाएर सुकाएर के अरे वन भात खाने त खाइयो, कता मऱ्यो कि के अब सम्झिन्छ, सम्झेर के गर्नु छैन, आफू गइरहेको छैन।
धेरै भयो है साथीहरूसँग छुटेको।
धेरै भयो छोडियो।
हजुरको भन्दा पहिले साथीहरूको बिहे भयो, को कता को कता पुगे है।
हजुर हजुर हजुर
वनभात पनि खानुभयो?
खाइयो।
जङ्गलमा गएर पकाउने?
भाँडाकुँडा लिएर जाने, उतै पकाउने, त्यो धान काट्ने, अन्त त्यसलाई सुकाउने, निन सुकाउने, अनि एउटा तिरपल लिएर जाने, ठटाउने, अनि त्यसलाई निफानेर सुकाएर मेला लगाएर कुटेर वनभात खाइयो।
खेल्न चाहिँ के के खेल्नुभयो नि?
ए हामीले के खेल्ने हो त, भाँडाकुटी खेलियो नि, के के ढुङ्गा खेलियो, के के खेलियो, के के
ढुङ्गाकै भाँडाकुटी बनाउने?
ढुङ्गाको भाँडाकुटी बनाउने, निबुवा साँधेर खाने,
आफ्नै घरमा फल्थ्यो निबुवा?
आफ्नै घरमा हो नि त, वनमा लगेर खाने।
साँधेर
हजुर।
बाख्राहरू आएछन्।
ले ले
नै नै भन्नु न आमा तपाईँका दुःखका कुरा, सुखका कुरा।
अब के दुःख, छोरी छोरो दाउरै बोकेर हुर्कियो।
हजुरले नि दाउरै गरेर दाउरै बोकेर दुःख।
अब कति दाउरा बोकेको, बिहान बेलुकी भात एकैचोटि भयो, दुःख भयो। अनि अब बिहान 5 बिसाउना दाउरा लिएर आउने, यहाँ अबेला आउँदाखेरि अब भात खाने कसले पकाएर खाने, भोकै बजार जाने, त्यो बेचेर ल्याएर एकैचोटि पकाएर खाने
साथीहरू पनि हुन्थ्यो होला नि?
हुन्थ्यो नि। दुःख धेरै भएको के,
दुःख गर्ने मान्छेको दुःखकै साथी हुन्छन् है।
पसिना खोलो बग्थ्यो, सबै लुगा हेर्नै नहुने हुन्थ्यो। अनि सब दाउरा बेचेर आयो, लुगा खोलो खत्तै नुहायो, अनि खाना साना पकाएर बिहान बेलुकी एकैचोटि खाने।
भोक लाग्थेन?
ल खाजा लिएर जान्थ्यौँ, यहाँबाट खाजा लिएर जान्थ्यौँ, चिया सिया खाइन्थ्यो।
चिया खाने चलन त पहिल्यैदेखि है।
हजुर
रमाइलो पल पनि थियो होला नि आमा?
हजुर।
मतलब त्यो दुःख सँगसँगै केही रमाइला पनि त थियो होला नि।
केही थिएन खै, मलाई त केही रमाइलो लागेन नानी, केही रमाइलो लागेन। दुःख गरेर खानलाई के रमाइलो, जहिलेसुकै बिरामी।
माइती जानु भनेपछि मामा घर जानुहुन्थ्यो कि त्यहीँ जेठी आमाकोमा?
ए कति वर्ष भयो छोडेको, मऱ्यो कि जिउँदैछ जमानादेखि छोडेको, माइती पनि गएन।
बिहे भएपछि पनि त माइत जाने भन्ने हुन्थ्यो नि त।
गएन। आमा छैनन्, आफ्नो आमा छैन, बुवा हुनुहुन्न, को छ र जाने? सौतानी आमा थिए, सौतानी आमाले अब यहाँ गर्दैनन्। आफ्नो आमापट्टिको म एउटै छोरी हो,
ए बिहे भएपछि उतै हो बिहे भएको,
उतै हो।
अनि पछि यता सँगै आउनुभयो।
हजुर।
उताका दुःख र यताका दुःख त फरक थियो होला नि आमा?
ए उता पनि दुःखै भएको, यहाँ पनि दुःखै भएको, सुख दुःखै गरेर खाएको।
जहाँ गए नि दुःख गर्ने मान्छेलाई जहाँ गए नि दुःखै छ है।
हजुर। ए उता त झन् 6 महिनासम्म ऊ सुर्के झोला बोक्दै तरुल खनेर ल्याउँथ्यो जङ्गलको, ऊ खुर्केर सिलौटा यति टिप्ने, यति खडकुरो बसाल्ने, नुन त्यहीँ हाल्ने, खुर्सानी त्यहीँ हाल्ने, त्यही खाएर बाँच्थ्यो।
अन्न
अन्न छैन,
मतलब अन्न लगाउने ठाउँ पनि थिएन,
थिएन।
दसैँ आउनु पर्थ्यो अन्न खानलाई।
हजुर। आफैले कमाएर खाने हो नि त, त्यो अन्न खानालाई दसैँमा
त्यो अन्न खानको लागि चाहिँ अब कहिलेकाहीँ दुःख गर्नु पर्यो भने चाहिँ के गर्ने त?
ए कमाएर ल्याउने, मासु ल्याउने, चामल ल्याउने, मासु र भात खाने। अब के अरे खानुमा के लाउनुहुन्छ, चिउरा सिउरा बाँसी खानुमा लाउँछ, त्यही ल्याउने खाने।
त्यो चाहिँ त्यस्तो दिन चाहिँ कहिले आउँथ्यो नि? त्यही दसैँमा हो कि?
दसैँमा आउँछ ल्याए त पैसा भयो त अहिले खाए नि हुन्छ नि, हुनु त होइन त।
मतलब अहिलेको र अहिले त फेरि फरक छ नि त त्यति बेलाको भन्दा।
फरक दसैँ आउने बेला चाडबाड भयो हो,
अहिले त जे भए पनि त्यति बेलाको दुःख र अहिलेको दुःखमा फरक छ।
फरक छ। त्यतिखेर अब दुःख थियो, अब बिहान बेलुकी एकै चाहिँ, अहिले त ट्याममा खान पाइएछ
अहिले त छोरा बुहारी मतलब नाति नातिनाले नि त कमाउन थाल्यो होला नि।
भएको छैन छोरा नातिहरू त, नातिहरू त भएको छैन। त्यही छोराहरू माइलो चाहिँ छोरो, कान्छो चाहिँ छोरो, अनि जेठो, अनि उनीहरूले कमाउँछ। अरू नातिहरू देख्नु नि एउटा यहीँ थियो है,
कस्तो लाग्यो त आमा यो जीवन भोगेर आउँदाखेरि?
राम्रै छ। अब क्यारे अब कोही दुःखी हुन्छन्, कोही सुखी हुन्छन्, हजुर, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, सबै एकै नास हुँदो रहेछ।
दुःख दुखी मानेर नि भएन है, आफ्नै भाग्यको खेल जस्तो लाग्छ आमा।
आफ्नै भाग्यको खेल, आफ्नो के अरे लेखन्ताको भाग
दुःख त धेरै गरियो नि है, त्यही दुःख गरेर सुख पाइएला भनेर त गरे हो, तर त्यो दुःखले कहिले पनि छोड्दो रहेन त।
गरियो, धेरै भयो। हजुर। छोड्दैन छोड्दैन नानी, अब मरेपछि छोड्छ, के गर्ने।
कहिलेकाहीँ रङ्गरस रमाइलो गर्न गीत गाउनु भयो, नाच्ने गर्नु भएन? त्यस्तो दिन आएन?
आएन।
हजुर चाहिँ कहाँ कहाँ पुग्नु भएको छ त?
कहाँ पनि अब देउता थाना गइया छैन, त्यस्तै अब यसो समूह ल्याएर ठाउँ भोज खाना गइया छ। अनि त्यो काठमाडौँ छोरी कहाँ गएर एक दिन 1.5 महिना बसियो। अन्त त कहाँ
देउताको थान भन्नाले यसो मन्दिरहरू तीर्थव्रत गर्न मन छ?
मन्दिरबाट त कहिले कहिले गइन्छ यो गणेशान मन्दिरमा, अरू ठुलो ठुलो मन्दिरमा गइया छैन।
जाने मौका मिलेको छैन?
अब कसले दमको बेला पाइलो सार्नु हुन्न, के गर्नु।
नेपालमा त लगभग लगभग कुष्ठरोग अन्त्य भयो भनेछ त।
मलाई त भनेको डाक्टरले एक शिवजी हरिराम हरिराम अनि शिवजीले धर्म गरे हिँड्ने, शिवजीलाई भएको आमा म रुने क्या यो रोग निक्ल्यो भनेर। नरुनु आमा, शिवजीलाई भएको रोग हो, धर्म गरेर हिँड्ने सबैलाई भएको रोग हो, रुन हुन्न, के गर्ने त नि, यस्तै हो रोग भन्ने कुरा, कोहीलाई के रोग उठ्छ कोहीलाई के रोग उठ्छ भन्थ्यो क्या पखरा डाक्टरलाई मिसहरूले।
ए मतलब शिवजीलाई पनि भएको रे?
शिवजीलाई पनि भएको अरे यो रोग।
ए मतलब भगवान शिवलाई?
हजुर।
ए
पहिला त अब यस्तो दबाई थिएन अरे के, दबाई नभएर 25 सालमा लगेर उहाँ जङ्गलमा छाप्रो बनाएर राखेका अरे, थाल अनि भात अलग्गै दिने।
अँ त्यस्तो त्यो रोग भएको मान्छेहरूलाई।
हजुर। अनि दबाई आएको थिएन अरे क्या त्यतिखेर। अनि पछि पछि दबाई आयो, दबाई आएपछि अनि त्यसरी अब मैले त दबाई खाएको छु के अरे हेर्नु,
तपाईँलाई यस्तो यो रोग लागेछ भनेपछि कसैले तपाईँलाई नराम्रो व्यवहार त गरेन?
गरेनन्। अनि पखरा भन्थ्यो आमा तपाईँलाई सबैले हिस्सा ऊ गर्छन्, हेला गर्छन्, खै अहिलेसम्म गरे तपाईँले खाएको थाल्नु अरूले खान्छ भने खै यो त मैले माझेर राख्छु सबैले खान्छन् भने दबाई खानु भएको छ कसैलाई सर्दैन यो रोग, दबाई नखाएको डर हुन्थ्यो भन्थ्यो क्या।
तपाईँ आफूलाई चाहिँ डर लाग्थ्यो यो के रोग लागेको होला भनेर?
लाग्छ नि डर त, पछि उनलाई बाङ्गिसक्यो, अब हात यस्तो भयो केही गर्न हुन्न, मनमा पिर छ नि, भएर के गर्नु।
फेरि पनि उपचार गर्नुभयो, औषधि ल्याएर खानुभयो भने त, नियमित खानुभयो भने त राम्रो हुन्छ होला नि त।
यहाँ हेल्पपोस्टमा छ औषधि त मैले खाने, तोकिएर आउनुपर्छ आमा भनेर भन्छन्, दिन्नन्, पखरामा दबाई काटियो भन्छन्, के गर्नु। यस्तो केराउको गेडा जस्तो कैलो रङको हो दबाई खाने, अनि मसिनो गोली त्यो खाँदाखेरि मुख कालो हुने, रौसी लासी झम्म लाउने।
त्यो औषधि खाएपछि
हजुर। अनि मान्छे ए फुलीले चिन्ने मान्छे यो हो भने नचिन्ने, त्यस्तो बनाउँथ्यो क्या,
त्यो औषधिले त्यस्तो असर गर्छ?
त्यस्तो बनाउँदो रहेछ। खायो नि एक वर्ष। अनि पखरा त तपाईँ त धेरै रोग भएको, धेरै थरको रोगमा भएको रहेछ, तपाईँको शरीर चाहिँ लुलो भएको, तपाईँको ज्यानले बलै छैन भन्थ्यो क्या पखरा।
लौरी टेकेर हिँड्नुहुन्छ? लौरी त चाहिएको छैन।
अहिले त याद छैन, जङ्गल जाँदा अलि ढल्ला जस्तो हुन्छ कि।
हजुर जानुहुन्छ बाख्रा चराउन?
गएको त तल दिएको अस्ति बाख्रा हरायो, आँखा देखिनँ कता गयो कता, त्यो धगल्ने बुढीहरूमा घाममा पर गर्मी बढेछ क्या, उता दम गर्ने उता गर्मी गर्ने।
आफ्नो रोग आफूलाई मात्रै थाहा छ है, आफूलाई दुखेको मतलब गाह्रो भएको आफूलाई मात्रै थाहा छ है, आफूलाई थाहा छ, आफूलाई छ।
हजुर। आफ्ना पीडा आफैलाई छ, कस्तो हुन्छ पीडा भने आफैलाई थाहा छ, अर्कालाई थाहा छैन। दम बढेर पाइलो सार्नु हुने आफैलाई छ त्यो पीडा।
जीवनमा यस्तो भइदियो हुन्थ्यो भन्ने आशा चाहिँ लागेको थियो होला नि आमा?
लाग्थ्यो नि क्यान्टन नानी, यस्तो रोग नलागिदिए हुन्थ्यो, अझसम्म यो आँखा देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। घरले जा बनले आ भन्ने बेला भयो, उमेरले डाँडो काटिसक्यो, अब काटो भनमा यति भए यहाँभन्दा हुनु के हो त, बुढेसकाल लगाइहाल्यो, के गर्न नसक्ने भयो, भात खान रुच्दैन यति खायो, कोही बेला रुच्दै खायो, कोही बेला त्यत्तिकै बस्यो। लात्ताले गोजेर दियो भने खानु पऱ्यो, दुध दिने गाईको लात पनि सहनु पऱ्यो, आफ्नो हात छैन, दिए खाने नदिए टुलु टुलु हेरेर बस्ने दिन आयो।
तपाईँको त्यो उमेर आउला
मलाई त धेरै पीडा भएको, यो बुढा गतिलो नभएर खुराक खुवाएन, यत्रो आङ पनि खस्यो। मलाई तपाईँको दम रहेछ, प्रेसर रहेछ, तपाईँलाई मर्छु भन्ने डर छैन, यसरी मर्न पर्छ सर, यो रोग मैले फाल्ने नि हो, मलाई धेरै पीडा भएको छ, हेर्नुहोस् यो रोग मैले फाल्ने नि हो, मरे झन् आनन्द हुन्छ, गर्ने हो म त भनेर अपरेसन गरेँ।
गरिदिए।
गरेँ, दम हटाएर प्रेसर हटाएर गरेँ।
आमालाई भन्न मन लागेको मनका कुराहरू केही
के कुरा भन्ने खै नानी, अब कमाउन सकिन्न, तिरो पाखुरो चल्दैन, मजरिया फल्दैन, कमाउने बेला कमाइयो, अहिले अब छैन खुर्पी, अब गए खुर्पी,
नगर न।
खुर्पी गए। यिनीहरू जमाना जोडेका बाख्रा छन्, हराइया यत्रो पाठो हरिलाल बुढासित मलाई एउटा बाख्रा दिनु बाजे भनेर, अन्त तँलाई भरिपूर्ण होस्, तँलाई खोरै फोहोर होस्, एउटा माटा आकार लाउन गएको, त्यसैको एउटा बाख्रा दिएको थियो कि यत्रो पाठो ब्याउने छ कान्छी, अहिले अहिले ब्याउने छ, पछि तँलाई उयो राम्रो होस्, तँलाई बाँचन्जेल चाहिँ तँलाई खोरभरि होस् भनेर आशिक दिएको। त बुढो त मरेर गयो, स्वर्ग गएको छन्, म नर्क गएको छु। त्यही बाख्राको बिउ हो, त्यो एउटा माख्न मन लागेन, सिर्फ एउटा पाठो कामाएर जोडेको। मलाई चामलले नदिनु, पैसाले नदिनु, मलाई त बाख्रा पाठो चाहिन्छ भनेर त्यही बाजेले ल्याइदिएको।
बाख्रा पाठोले त्यही हेरिरहेछ।
अहिलेको पोहोरको मसिना धेरै मऱ्यो नि नानी, 100वटा जति बाख्रा मऱ्यो रोगले, चारवटा माउ मात्रै बसेको थियो,
हजुरकै घरमा 100वटा बाख्रा थियो र?
मरे। अनि पछि जन्मेका नि त यिनीहरू ट्याक्कै दुई चारवटा माउ मात्रै बसेका,
100वटै बाख्रा
रोगले भसक्कै 20 है, यही खोरा थियो नि,
कहाँ पाल्नु भएको थियो? 100वटै 100वटा त अटेन।
100वटा होइन त्यस्तै 80-90वटा मरे। कोही यहाँ 9-10वटा त यहीँ गाड्यो। आज एउटा मरेको छ, भोलि अर्को रेडी भयो, भोलि अर्को मऱ्यो, पछि अर्को रेडी भयो। यति नौसान परेको पोहोरको मसिनमा। अनि आखिरीमा चारवटा माउ, एरियो माउ र यो माउ
औषधि उपचार गर्नु भएन?
गइएन त नि औषधि। यहाँ डाक्टर पनि आउँदो रहेछ सुई लाउन, कोही कोहीलाई गरेको के खोइ भएन कि, मरे भसा भसा।
ठिक छ आमा।
हजुर
हजुरलाई केही त्यस्तै दुःख पर्दाखेरि पनि गीतहरू रचिन्छन् नि, त्यस्ता कुनै भाकाहरू आउँछ? गाउनु न।
के गाउने जान्दिनँ मैले त, के भन्ने हो?
त्यो पनि त्यस्ता कुनै मनमा त त्यो उब्जिन्थ्यो नि त केही न केही, मनमा त केही कुराहरू उब्जिन्थ्यो, लय बन्थ्यो होला।
हजुर अनि के गाउने हो? गाउने के गाउने? फुलेर लाल भयो आज मेरो जोगीको चाल भयो भनौँ।
हुन्छ।
फुलेर लाल भयो आज मेरो जोगीको चाल भयो। भयो,
बुना तपाईँ
छोटो भयो,
अरू पनि आउँछ र?
अरू आउँदैन, अरू बिर्सियो,
यति मात्रै? सुन्नुभयो होला नि त रेडियो टिभीमा नि गीतहरू त।
सुनिन्छ बिर्सिन्छ।
ठिक छ आमा। कुराकानी गर्दा चाहिँ कस्तो लाग्यो नि आमा?
ठिकै राम्रो लाग्यो, राम्रै छ, मलाई खुसी लाग्यो।
हुन्छ आमा, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब आशीर्वाद दिनुहोस्,
आशीर्वाद राम्रो होस्, कहिले केही नहोस्, धेरै वर्ष आयु होस्, मैले भनेको आशिक लायोस्, कहिले रोग नलाओस्, घुनपुत्नु नलाओस्, बाटामा ठेस नलाओस्, त्यो चाहिँ मैले भन्ने भएको नानी।
रोग नलाओस्।
आँटेको ताके पुयोस्, अरू के भन्ने छ र?
हुन्छ आमा, धन्यवाद।
मैले बोलेको राम्रो लाग्यो नराम्रो?
ठिक छ।